श्रम संस्कृति पार्टी र हर्क साम्पाङ अ रेभोल्युसनलाई जातिवादी देख्ने ए मेरा आतङ्ककारी भक्ते साथी हो, एक पटक उहाँको कुरा सुन्नुहोस्। न उहाँ विशाल मणि राई हुन्, न त उहाँ विशाल मणि लिम्बू हुन्, न त उहाँ विशाल मणि तामाङ हुन्, न त उहाँ विशाल मणि शेर्पा नै हुन्, न त उहाँ विशाल मणि मगर नै हुन्। हुन् त केवल उहाँ एउटा शिक्षित युवा विशाल मणि तिवारी। तपाई कहिले यतिको शिक्षित बन्ने? म तपाईलाई प्रश्न गर्न चाहन्छु र एकपटक उनै विशाल मणि तिवारीको विचार तपाईहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
कतिले पपुलिस्ट त कतिले परिवर्तनको संवाहक। उनी हुन् हर्क साम्पाङ। तर के हर्क साम्पाङ केवल एक सामाजिक सञ्जालका भाइरल पात्र मात्र हुन् त? वा उनी नेपाली राजनीतिको त्यो गहिरो घाउको उपचार हुन् जसलाई पुराना दलहरूले दशकौंदेखि बेवास्ता गर्दै आए? आज हामी कुनै भावनामा नबगी तटस्थ भएर हर्क साम्पाङको विगत, वर्तमान र भविष्यको राजनैतिक हैसियतको पोस्टमार्टम गर्नेछौँ। केही समय अघिको जेनजी आन्दोलनलाई सम्झौँ। सडकमा युवाहरूको आक्रोश देख्दा हर्क साम्पाङले एउटा प्रस्ताव राखेका थिए, मलाई देशको कमान्ड सुम्पिऊ, म परिवर्तन गरेर देखाउँछु। त्यति बेला धेरैलाई यो कुरा हास्यास्पद लाग्यो, तर एकछिन गम्भीर भएर सोचौँ, यदि आज हर्क साम्पाङको प्रधानमन्त्रीको कुर्सीमा हुन्थ्यो भने के गर्थ्यो, के हुन्थ्यो होला? उनको कार्यशैली र निर्भीकतालाई हेर्दा सायद पहिलो 6 महिनामै यो देशको कर्मचारी तन्त्र र न्याय प्रणालीमा एउटा ठूलो भूकम्प आउने निश्चित थियो। वर्षौंदेखि फाइल दबाएर बसेका भ्रष्टहरू र हत्याराको ट्याग लागेका नेताहरू सायद आज जेलको चिसो छिडीमा हुने थिए। उनले सायद ठूला कुरा गर्ने थिएनन्, तर एक्सन यस्तो हुने थियो कि देशले 6 महिनामै आफ्नो दिशा बदल्ने थियो। उनले 2084मै चुनाव गराउने आँट गर्थे होला, किनकि उनी सत्तामा टाँसिने दाउपेच भन्दा पनि नतिजा निकाल्ने राजनीतिमा विश्वास गर्छन्। यो एउटा यस्तो सम्भावना थियो जसलाई धेरैले बुझ्न सकेनन्। हर्क साम्पाङलाई बुझ्न उनको विगतको गहिराईमा पुग्नै पर्छ। उनी गाउँबाट सङ्घर्ष सुरु गरेका, खाडीका ताता बालुवामा पसिना बगाएका एक श्रमिक हुन्। इराक र अफगानिस्तानको त्यो जोखिमपूर्ण भूमिमा काम गर्दा उनले के सिके? उनले सायद यो सिके कि जीवन सङ्घर्ष हो र इमान्दारी सबैभन्दा ठुलो हतियार। नेपाल फर्केपछि उनी सिधै मेयर बनेका होइनन्। उनले 12 वर्षसम्म धरानका सडकमा एक्लै सुकुम्बासीका हकमा, वन संरक्षणका लागि र भ्रष्टाचार विरुद्ध आवाज उठाए। मान्छेहरू उनलाई लौरो लिएर हिँडेको देख्दा हाँस्थे, तर त्यही लौरो आज नेपाली राजनीतिको सबैभन्दा ठुलो ब्रान्ड बनेको छ। उनको यो निरन्तरता नै उनको सबैभन्दा ठुलो शक्ति हो, जसलाई कसैले अन्डर एस्टिमेट गर्नु हुँदैन। हर्क साम्पाङको सबैभन्दा सबल पक्ष के हो? त्यो हो श्रम संस्कृति। उनले नेपाली राजनीतिमा एउटा यस्तो भाषा स्थापित गरिदिए जहाँ नेताले भाषण मात्र गर्दैन, ढुङ्गा पनि बोक्छ। कोकाहाको पानी धरान ल्याउनु केवल एउटा विकासको काम मात्र थिएन, त्यो त परम्परागत बजेट र ठेकापट्टाको राजनीतिमाथिको एउटा ठुलो झापड थियो। उनले प्रमाणित गरे कि जनतालाई सपना देखाएर होइन, जनतासँगै मिलेर काम गर्दा असम्भव कुरा पनि सम्भव हुन्छ। उनले कुनै विदेशी दात्री निकाय वा केन्द्र सरकारको मुख ताकेनन्। उनले त जनताको श्रम र सानो सानो सहयोगलाई शक्तिमा बदलिदिए। यो नै हो एक्स फ्याक्टर हो। उनको यो एक्स फ्याक्टर मान्न सकिन्छ, जसले पुराना दलहरूलाई अहिले निन्द्रा पर्न दिएको छैन। आउँदो फागुनको चुनाव र त्यसपछिको 2084को निर्वाचनमा हर्क साम्पाङको अवस्था के होला? धेरै राजनीतिक पण्डितहरूले भन्छन् उनी शून्य हुन्छन्, तर यो विश्लेषण सतही हुन सक्छ। हर्क साम्पाङ अहिले एउटा व्यक्ति मात्र रहेनन्, उनी एउटा विचार बनिसकेका छन्। जुन देशका युवाहरूको कामको लागि विदेशिन बाध्य छन्, तिनले हर्क साम्पाङमा आफ्नो प्रतिबिम्ब देख्छन्। पुराना दलहरूसँग सङ्गठन छ, पैसा छ, कार्यकर्ताको फौज छ, तर हर्क साम्पाङसँग त्यो मौन जनमत छ जो अब भाषण सुन्न तयार छैन। उनीसँग कुनै गुट छैन, त्यसैले उनलाई कसैले ब्ल्याकमेल गर्न सक्दैन। उनले पुराना दलहरूको वंशवाद र लुटतन्त्रलाई धुलोपिठो पार्ने सामर्थ्य राख्छन्, किनभने उनले राजनीतिलाई सेवाको वास्तविक धरातलमा ल्याइदिएका छन्। अन्त्यमा हर्क साम्पाङका केही शैलीहरू विवादास्पद हुन सक्छन्, उनको बोल्ने तरिका रुखो लाग्न सक्छ, तर एउटा तटस्थ नागरिकको नजरबाट हेर्दा कि हामीलाई चिल्लो बोल्ने तर देश लुट्ने नेता चाहिन्छ कि रुखो बोल्ने तर देशका लागि पसिना बगाउने मान्छे? हर्क साम्पाङको उदयले नेपाली राजनीतिमा एउटा सन्देश प्रष्ट दिएको छ, अब जनतालाई मूर्ख बनाउने दिन गए। यदि आफ्नो यो ऊर्जा र पारदर्शितालाई राष्ट्रिय स्तरमा सङ्गठित गर्न उनले सके भने उनी देशको नेतृत्व गर्ने हैसियतमा पुग्ने कुरामा कुनै शङ्का छैन। फागुनको चुनावमा उनी शून्य होइन, बरु एउटा यस्तो बिउ हुनेछन् जसले भविष्यको नेपाली राजनीतिको पुरै संरचना बदल्ने सामर्थ्य राख्छ। तपाईँ हर्क साम्पाङको समर्थक हुनुहोस् वा नहुनुहोस्, तर तपाईँले उनलाई नजरअन्दाज गर्न सक्नुहुन्न, किनकि हर्क साम्पाङ एउटा व्यक्ति मात्र होइनन्, उनी त परिवर्तनका लागि आतुर नेपाली जनताको आवाज हुन्। धन्यवाद।